हेर गुम्बा थियो सबै भत्काएर यहाँ अब नयाँ गुम्बा निर्माण गर्ने अरे। हेर्नुहोस्, अब यहाँभन्दा माथि यो नागथानको ढुङ्गा हो। यहाँ थियो गुम्बा, गुम्बा भत्काएको छ। भत्काएपछि यहाँ ठुलो ढुङ्गा फेला परेको छ। यहाँ डोजर छ स्ट्यान्ड बाईमा। आज चाहिँ रेस्ट है। आज चाहिँ गाउँमा खोरी पूजा भएको कारणले, दाजुभाइको पूजा भएको कारणले आज चाहिँ खन्ने, जोत्ने, काट्ने कामहरू हुँदैन। त्यही भएर आज रेस्टमा राखेको छ डोजर।
हजुर भाइ, के छ नरकाजी?
यो लप्टन बाजेको घर, गल्लो बाजेको घर माथि। उहुहु, हिँड्न त मजा आउँदो रहेछ यसमा, आनन्द। ओ बाजे, बजेको झन् भत्काइदियो रहेछ त।
होइन, यति बेला नै आयो भने बिहानै पो आउनुपर्छ।
अलि अब के गर्ने भाइ, काम नगरी बस्नु पाइन्न, ड्युटी जान पर्यो।
बाटो बनाउँदैछ
ए यो पनि सुरु गरिदिए रहेछ। जरो चुन्न मुकी खाइ खाला कि ए चुन्न म पहिला पहिला त बजे त हुनुहुन्न भन्थ्यो कि सोद्धाखेरि। ए यो त भत्काइदिएछ त है।
ए ठिकै हो।
तपाईँलाई त त्यही गुजारा चलेपछि किन बनाउनु पर्यो बेकारमा?
घग्राको भयो भने है फेरि चाहिँ।
छोरा नाति आउँदैन अब यहाँ। हाम्रो भाइहरूलाई सोद्धाखेरि उनीहरू ए कान्छाले भनेको कान्छा आछ आज होइन? अँ कता छ तिनीहरू? कान्छाहरू यता गए कि?
ल यहाँ बनाउँदैछ बाटो फुलदारूसँग।
ए हजुर नमस्कार। हजुर भाइ नमस्कार। हजुर हजुर।
खास मान्छे आइपुग्यो है। अब आज यो संजोग नि पऱ्यो, तपाईँहरू तिन दाजु भाइ धेरै साल पछि होला क्या तपाईँ तिन दाजु भाइ यहाँ देखा भएको। ए बागन थला कहाँ बाँचेको
हो र
बाजे होइन, बुवा बुवा
यत्रो अब उमेरै बाजे भएर नि अब के गर्ने त अब? अब तेरो बिहे।
यो त सिकारी थान, सिकारी थान जाने ठुल्दाहरूको माथि सिकारी थान। सिकारी थान आउने बाटो यस्तो उकालो छ है हजुर। सबै थान जाने बाटो एकदम उकालोमा छ। यता अहिले खर्कटी हालेर एकदम राम्रो बनाएको छ। पहिला चाहिँ खर्कटी केही बाटोघाटो केही थिएन। सिकारी थानपछि अर्को थानतिर जाँदैछु है। यो अलि माथि छ, यता पानीको मुहान पनि छ। पानीको मुहान जाने बाटोतिर माथि एउटा थान छ है, त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई। यो चाहिँ मार्बल टायरहरू हालेर अहिले बाटोमा खर्कटी ढुङ्गाको छप्पनी हालेर एकदम राम्रो गरेको छ। अहिले जो कोही पनि इजिली जान सकिन्छ। पहिला चाहिँ गाह्रो थियो एकदम। देश विदेशमा बस्नु भने सबै दाजुभाइ दिदीबहिनीहरू बुवा आमालाई बाजे बज्यै कसैलाई पनि थाहा थिएन होला, राम्रो हेर्नु होला है। अहिलेको कन्डिसन थानको कस्तो अवस्थामा बनाएको छ, के के फिट गरेको छ, कहाँ कहाँ घन्टी झुन्डाएको छ, कहाँ कहाँ मार्बल लगाएको छ, कहाँ कहाँ सिमेन्टी लगाएको छ, यो प्रत्यक्ष रूपमा देखाइरहेको छु। हजुरहरूले हेर्नु होला। ट्याक्क वनको माथि बनै बन्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा थान छ है हजुर। अरू नागथानहरू चाहिँ अर्को अलगै हो। जिजु बाजेको पालोदेखि यहाँ दैनिक धुप बाल्दा होला हजुरहरूले सम्झिनुपर्छ है। देश विदेश जहाँ भए पनि दाजुभाइ दिदीबहिनी आमा बाबा सबै बाजे बोजूहरूले एकचोटि सम्झेर पूजा गर्नुहोस्। बिहान पख सम्झिनु सिमी भूमि भनेर झाँक्री थान, सिकारी थान, बयर थान, सतुम बनेशकण्ठी भनेर सम्झिनुहोस् है। मैले सबै देखाइरहेको छु, हजुरहरूले निहालेर हेरेर याद गर्नु होला है हजुर। अहिले एकदम राम्रो अवस्थामा छ, एकदम राम्रो छ है, फाटेर एकदम राम्रो भएको छ। झाँक्री थान आउने बाटोको कन्डिसन यस्तो छ है हजुर। हजुरहरूले बर्खामा आउँदा होला अलिक समस्या छ, तैपनि राम्रो छ अहिले, पहिलेको भन्दा धेरै चेन्जेस आएको छ। बाटो यस्तो छ कन्डिसन हेर्नुहोस्, अहिले त एकदम राम्रो छ, सर्खामा भएर हो कि बर्खामा चाहिँ एकदम घाँसै घाँस हुन्छ होइन, त्यही पनि खरकटी छ अहिले त एकदम छप्पनीहरू हालेर बाटो एकदम सुविधायुक्त बनाएको छ। जो कोही पनि आउन सकिन्छ, हेर्न सकिन्छ होइन। यो चाहिँ जिजुबाजेको एकदम संरक्षण गर्दै आएको, पुज्दै आएको, सम्झिँदै आएको र हामीलाई चाहिँ रेखदेख गर्दै आएको, हामीलाई बार हुने एकदम राम्रो गराउने चाहिँ त्यही हाम्रो सिमी भूमि देवी देवताहरू है हजुर। बाटो यता सतौ चण्डी देवी थान, सतौ श्री सतौ चण्डी देवी थान। यहाँ अहिले हालमा फिक्स गरेको मार्बल भित्र अहिले केही समय अगाडि पूजा गरेर जानुभयो। यो ठुल्दाहरू जहाँ हामीले पकाएर खाने गरिन्छ नि पूजा गर्दा होला, त्यसको केही तल वनमा अवस्थित छ है हजुर। यो सतौ चण्डी देवी थान यो खिराको बोटमुनि छ है थान हजुर। यता चाहिँ पूजा गर्दा बेला चाहिँ कुखुरा काट्ने गरिन्छ यहाँ। यहाँ र बनेशकण्ठीमा दुईवटा थानमा कुखुरा काट्छ, अरूमा काट्दैन है हजुर। यहाँ चाहिँ रगतको भोग दिनुपर्छ, कुखुरा काटेर रगत चढाउने हाम्रो पहिल्यैदेखि चलिआएको रीति छ। गोबरको शिर बनाउँछ, त्यसमा चाहिँ रगत चढाउँछ। यसरी कटुसको पातहरूले चाहिँ प्रसाद राखेर यसरी पूजा गरिन्छ, घन्टी झुन्डाइन्छ। को कसलाई इच्छा छ त्यति नै सम्झेर भगवान्लाई, चण्डी श्री चण्डी देवीलाई सम्झेर यहाँ घन्टी झुन्डाउने गरिन्छ। यो अहिले हालमा फिक्स गरेको एकदम निकै राम्रो, निकै चम्किलो श्री सतौ चण्डी देवी थान भनेर फिक्स गरेको एउटा मार्बल मन्दिरमा।
टोटल हाम्रो 6वटा थान छ है हजुर। सबै मैले एक एक गरेर देखाउँदैछु, हजुरहरूले निहालेर हेर्नु होला ध्यानपूर्वक।
होइन, आएन पहिला उहाँको बारेमा।
तर हो अलिअलि लटपुटु गरेर खाने हो।